दर्शकबिन, अन्तत बाहिरियो अर्जुन दासको हत्या प्रकरणबारे अहिलेसम्मकै नसोचेको वास्तविकता, जुन वास्तविकताले तपाईहरूको शरीरमा काँडा उठ्नेछ अनि भन्नुहुनेछ नेपाल सरकारले फाँसीको सजाय किन बनाउँदैन। कलकलाउँदो 25 वर्षीय युवकको जङ्गलमा घाँटी चुडेको अवस्थामा केही दिन पहिले मात्रै शव फेला परेको थियो। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरूमाझ कैलालीका अर्जुन दासको हत्या प्रकरणलाई लिएर अहिलेसम्मकै निकै ठुलो वास्तविकताका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सेयर भने पक्कै पनि गर्न नभुल्नुहोला, जुन सेयरले पक्कै पनि अर्जुन दासले न्याय पाउनेछन्, उनको आत्माले शान्ति पाउनेछ। अर्जुन दासको हत्या प्रकरणले लियो दर्शकबिन उग्र रूप र अन्तत बाहिरियो यति ठुलो वास्तविकता। आखिर के कारण थियो त अर्जुन दासलाई त्यति निर्दयी तरिकाले मार्नुको रहस्य? सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत हामी तपाईहरूमाझ पस्किरहेका छौँ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला र नेपाल सरकारलाई तपाईँको के सुझाव छ? यस्ता जघन्य अपराध घटाउनको लागि नेपाल सरकारले कस्तो खालको सजाय माग गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? तपाईँको मनको कुरा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन, हत्याको विरोधमा उत्रिएका गोरुबजार नगरपालिका 6 का बासिन्दा र प्रहरीबीच राजमार्ग खुलाउने क्रममा झडप भएको छ। राजमार्ग खुलाउन प्रहरीले बल प्रयोग गर्न खोज्दा स्थानीय वासीबीच झडप भएको हो। एकाएक प्रहरीले असुर ग्यास समेत प्रहार गरेको छ। उल्टो न्याय दिनको साथ प्रहरीले असुर ग्यास प्रहार गरेको छ भने यो घटनाले नयाँ मोड लिएको छ। दर्शकबिन, जानकी गाउँपालिका 9 अमरावतीका 25 वर्षीय अर्जुन दासको शव शनिबार विभत्स अवस्थामा जङ्गलमा भेटिएपछि कैलालीको पूर्वी भेग टिकापुर क्षेत्रका बासिन्दा आक्रोशित भएका छन्। कार्तिक तेस्रो साता 23 वर्षीय भूपेन्द्र बडवालको एक समूहबाट हत्या भएको घटनामा संलग्न केही अभियुक्त फरार रहेकै अवस्थामा हत्याको अर्को घटना सार्वजनिक भएपछि पूर्वी क्षेत्रका बासिन्दामा त्रास समेत बढेको छ। दास परिवार भारतको दिल्लीमा बस्दै आएका थिए। सासू बिरामी परेको खबर पाएपछि उनी एक महिना अघि मात्र घर आएको काका पदम दासले जानकारी दिएका छन्। भतिजोको हत्याको खबर पाएपछि हामी घर आएका हौँ, उनले भने हत्यारालाई छिटो कारबाही गर्नु पर्यो। दासको शव शनिबार रुखमा बाँधेर टाउको काटिएको अवस्थामा छुट्टा छुट्टै शरीर र टाउको भेटिएको थियो। वनमा घाँस काट्न गएका महिलाले देखेपछि वनपालेलाई खबर गरेपछि प्रहरीलाई जानकारी भएको थियो। शुक्रबार करिब 5 बजीतिर घरबाट निस्केका अर्जुन दास राति नफर्केको आफन्तले बताउँछन्। घटनास्थलमा चाउचाउको प्याकेटका केही खोल र खरानी देखिएको छ। सामुदायिक वनभित्र उनको शव भएको ठाउँमा शरीर शनिबार दिनभर हेर्नेको भिड लागेको थियो। चाँडो अपराधीको खोजी गरी कारबाही गर्नुपर्ने माग स्थानीय वासीहरूले राख्दै आइरहेका छन्। घटनास्थलमा खटिएको डीएसपी रबिन विष्टले अनुसन्धान जारी रहेको र संलग्नको पहिचान भइसकेकाले पक्राउ गर्ने प्रयास भइरहेको बताएका छन्। हामी अनुसन्धान गर्दैछौँ, उनले भने संलग्नको पहिचान खुलिसकेको छ, उनीहरू उम्किन पाउँदैनन्। मृतकका आमाबुबा भारतबाट आइ नसकेका कारण हिजो आइतबारसम्म शव उठ्न सकेको थिएन। आज भने शवलाई उठाइएको छ। घटनामा संलग्न पक्राउ नपरेसम्म शव उठाउन नदिने स्थानीयहरूले चेतावनी दिएका थिए। कैलालीका एसपी विश्व अधिकारीले आइतबार साँझ टिकापुर क्षेत्रबाट शङ्कास्पद एक व्यक्तिलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अर्जुन दासको हत्या गरेर आफू भारत गइरहेको एक युवकले बोलेको अडियो आइतबार सार्वजनिक भएको थियो। उक्त अडियोको आधारमा पनि अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिएका छन्। अडियो घटनामा संलग्न भएकाकै साथीहरूबाट बाहिरिएको हुन सक्छ, उनले भने। गत कार्तिकमा लम्केका युवा भूपेन्द्र बडवालको स्थानीय अपराधी गिरोहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको थियो। उक्त घटनामा संलग्न आरोपमा 21 जना विरुद्ध मुद्दा दायर भएको थियो। तीमध्ये 12 जना पक्राउ परेका छन् भने बाँकी 9 जना अहिले पनि फरार रहेका छन्। आखिर किन लम्के?
आखिर किन कैलालीमा मात्रै यस्ता जघन्य अपराधहरू बढ्दो क्रममा छन्? के कैलाली प्रशासन कमजोर हो या त नेपाल सरकार नै कमजोर हो? तपाईलाई के लाग्छ, के कैलाली प्रशासन कमजोर हो त के त सरकार नै कमजोर हो? नेपालमा जबसम्म फाँसीको सजाय बनाउँदैनन् तबसम्म यस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दै जाने निश्चित देखिन्छ। तपाईको सुझाव के छ? देउवा सरकारप्रति तपाईको सुझाव के रहनुहुन्छ? आफ्नो मनका कुराहरू अवश्य पनि पोख्नुहोला। फेरि अर्को अपडेटका साथ उपस्थित हुने बाचा गर्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ।